हेलो सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँजसो आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि तपाईहरुमा जीवन विकास लघुबित्त बित्तिय सस्था लि.को आइपिओ नेप्सेमा सूचीकृत भएको छ। दोस्रो बजारमा कारोबार कहिलेबाट हुन्छ र यसले ओपनिङ रेन्ज कति पायो भन्ने विषयमा कुराकानी गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। जीवन विकास लघुबित्त बित्तिय सस्था लि.को सेयर आज बुधबार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। कम्पनीले सर्वसाधारणहरूमा बिक्री गरेको समेत गरी कुल 60,84,100 किता सेयर नेप्सेमा सूचीकृत गरेको छ। नेप्सेले दोस्रो बजारमा कारोबारको लागि लघुवित्तलाई जेबिएलबी सिम्बल दिएको छ भने कम्पनीको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 305 रुपियाँ 27 पैसादेखि अधिकतम 915 रुपियाँ 81 पैसासम्म कारोबार रेन्ज प्रदान गरेको छ, जुन 305 रुपियाँ 27 पैसादेखि अधिकतम 915 रुपियाँ 81 पैसासम्म कारोबार रेन्ज तोकेको छ। अब बिहिबार भोलि यही रेन्जमा आधारित रहेर कम्पनीको दोस्रो बजारमा कारोबार खुल्नेछ। लघुवित्तले गत असार 11 गतेदेखि 15 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित दरमा 19,77,300 किता साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। निष्कासन गरेको कुल सेयरमध्ये 98,865 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको थियो भने बाँकी 18,48,015 किता सर्वसाधारणहरूको लागि बाँडफाँड भएको थियो। हवस् त साथीहरू, अहिलेलाई यति नै। अबका दिनहरूमा पनि आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। कृपया हेरेर साथ दिनुहोला। धन्यवाद।